च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सन्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
आजको यो प्रतिस्पर्धाको युगमा हरेक व्यक्ति पैसाको पछि दौडेको छ र पैसाको पछि दौडिने क्रममा हरेक व्यक्तिले आफ्नो बहुमूल्य जीवनलाई बिर्सेको छ। साथीहरू, पैसा कमाउन यति तल्लीन भएका छन् मान्छेहरू कि यो जीवन के को लागि हो र यो जीवनको खुसी प्राप्त गर्न सक्दैनन्। साथीहरू, म आज एउटा सत्य कथा भन्न गइरहेको छु र आशा गरेको छु यो मोटिभेसनल भिडियो तपाईलाई पक्कै राम्रो लाग्नेछ। माइकल ज्याक्सनको परिचय दिनुपर्छ जस्तो लाग्दैन साथीहरू। माइकल ज्याक्सन विश्वका उत्कृष्ट डान्सर हुन् र उहाँको निधन भइसकेको छ अहिले र सायदै त्यस्तो नृत्य कला भएको व्यक्ति पुनः यो संसारमा जन्मिनेछ। माइकल ज्याक्सन धेरै वर्षसम्म बाँच्न चाहन्थे र माइकल ज्याक्सनसँग अथाह पैसा थियो र माइकल ज्याक्सन लामो समयसम्म बाँच्न चाहना भएको कारण माइकल ज्याक्सनले 12वटा डाक्टर्सहरू आफ्नो घरमा राखेका थिए ताकि उसको दैनिक स्वास्थ्यको चेकअप होस् र उनी लामो समयसम्म बाँच्न सकुन्। माइकल ज्याक्सनको खानाको जहिले पनि खानुभन्दा अगाडि ल्याबोरेटरीमा परीक्षण हुन्थ्यो, त्यसपछि मात्र माइकल ज्याक्सनले परीक्षण भएका खाना खान्थे र त्यसै गरी 15 जना व्यक्तिहरू हायर गरेका थिए उनले डेली एक्सर्साइजको लागि, वर्कआउटको लागि। त्यसै गरी धेरै न्युट्रिसन सम्बन्धी व्यक्तिहरू राखेका थिए र उनको जुन शयन कक्ष थियो, बेड थियो, त्यहाँ स्पेसल अक्सिजन जडित यन्त्रहरू राखेका थिए ताकि फ्रेस एयर आओस् भनेर। माइकल ज्याक्सनको 150 वर्ष बाँच्ने चाहना पुरा हुन सकेन साथीहरू। जुन 25, 2009मा 50 वर्षको उमेरमा हृदयघातको कारण माइकल ज्याक्सनको मृत्यु भयो र 12 जना डाक्टर्सको टिमको निरन्तर प्रयासले पनि माइकल ज्याक्सनलाई 150 वर्षसम्म बाँच्न चाहना पुरा गर्न सकेन।
यति गर्दा गर्दै पनि
अमेरिकाका उत्कृष्ट डाक्टर्सहरू पनि माइकल ज्याक्सनलाई बचाउन सफल भएनन्। माइकल ज्याक्सनको मृत्यु भइसकेपछि जुन माइकल ज्याक्सनको अन्तिम यात्रा थियो त्यो टेलिभिजनबाट लाइभ टेलिकास्ट भएको थियो र 2.5 मिलियन मान्छेहरूले एकैपटक त्यो लाइभ टेलिकास्ट हेरेका थिए। यो अहिलेसम्मकै वर्ल्ड रेकर्ड हो। र जुन दिन माइकल ज्याक्सनको मृत्यु भयो 25 जुन 2009 3:15मा विकिपेडिया, ट्विटर, AOL, instant messenger लगायत विभिन्न सामाजिक सञ्जालहरू बन्द भएका थिए। किन बन्द भएका थिए भने 81 विश्वभरिका धेरै मान्छेहरूले माइकल ज्याक्सनलाई सर्च गरे, जसकारण त्यसको डाटा सर्भर नै के भयो त ह्याङ भएर गयो। र माइकल ज्याक्सनले मृत्युलाई च्यालेन्ज गरेका थिए, तर मृत्युलाई च्यालेन्ज गरे पनि आखिर मृत्यु आएरै छाड्यो। भन्नुको अर्थ साथीहरू, यो भौतिक युग हो र यो भौतिक शरीर एक दिन नष्ट हुन्छ। जसले जस्तो सुकै प्रयास गरे पनि एक न एक दिन मृत्यु निश्चित छ, सबैले मर्नुपर्छ। यस संसारमा जन्म भइसकेपछि मृत्यु पनि हुन्छ साथीहरू। तर मान्छेहरू जुन जन्म र मृत्युको जुन जीवन चक्र हुन्छ त्यसमा यो कुरा बिर्सिन्छ र म कहिले पनि मर्दिनँ कि भन्ने हिसाबको व्यवहार देखाउँछ। साथीहरू, अहिले हरेक मान्छेहरू पैसाको पछाडि दौडा दौड छ। अब केही प्रश्नहरू गरौँ। हामीलाई ठुलो ठुलो बिल्डिङ, ठुला ठुला कार, घरहरू कसलाई देखाउनलाई हामीलाई चाहिएको छ? कसलाई इम्प्रेस गर्नुपर्ने छ? हामी किन जनावर जस्तो खटिरहेका छौँ पैसाको लागि? कति जेनेरेसनसम्म हामीलाई पैसा जम्मा गर्नुपर्नेछ? हामी सबैको प्राय एउटा दुईवटा बालबच्चा हुन्छ अथवा तीनवटा बालबच्चा हुन्छ। हामीहरूले उनीहरूकै लागि सोच्ने हो के हाम्रो बालबच्चा सबै निकम्मा नै हुन्छन् तर हामीलाई चाहिने भन्दा धेरै हामी धन आर्जन गर्न लागेका छौँ। पैसाको पछि यति दौडेका छौँ कि हामीले हाम्रो स्वास्थ्य नै बिर्सेका छौँ। कमाएर खान सक्दैनन्, आफ्नो होल बडी चेकअप गरेका छौँ, थाहा छ? छैन साथीहरू, किनभने हामी एकहोरो पैसाकै पछि दौडेका छौँ। वर्षमा आफ्नो परिवारसँग कति हप्ता समय व्यतीत गर्नुभएको छ?
तपाईँले कतिचोटि हामीले
आफ्नो साथीभाइसँग कति हप्ता समय व्यतीत गर्नुभएको छ? तपाईँलाई थाहा छ? छैन साथीहरू, किनभने हामीलाई फुर्सदै हुँदैन, हामी सधैँ बिजी हुन्छौँ। तपाईँले कमाएको कति प्रतिशत तपाईँले आफ्नो लाइफमा खर्च गर्नुहुन्छ, आफ्नो व्यक्तिगत जीवनको लागि खर्च गर्नुभएको छ साथीहरू? यो सोच्नुपर्ने विषय छ साथीहरू। तपाईँले नितान्त व्यक्तिगत खर्च पनि गर्नुपर्छ साथीहरू। तपाईँले आफ्नो खुसीको लागि, तपाईँको चाहना के हो त्यसको लागि छुट्टै खर्च गर्नुहोस्, किनभने यो जीवन बहुमूल्य छ। तपाईँहरू यति व्यस्त हुनुहुन्छ कि आफ्नो लाइफको, आफ्नो हेल्थको ख्याल हुँदैन, जसकारण विभिन्न रोगहरू लाग्ने गर्छ। उमेर बुढो हुनुभन्दा अगाडि इन्सोम्निया लगायत हाई ब्लड प्रेसर यस्ता धेरै रोगले च्यापिसकेको हुन्छ र मान्छेहरूलाई थाहा नै हुँदैन म रोगी भइसकेँ। साथीहरू, यो जीवन एकदमै बहुमूल्य छ। जन्म भइसकेपछि मृत्यु पनि हुन्छ र यो एकदमै ध्रुव सत्य हो। त्यही भएर आफ्नो यो बहुमूल्य जीवनलाई खेर नफाल्नुहोस्, आफूलाई खुसी बनाउनुहोस्। तपाईँ खुसी हुनु भएन भने तपाईँले करोडौँ अर्बौँ कमाएको पनि युजलेस हो, त्यसको केही काम छैन साथीहरू। केही समय छुट्टै आफ्नो लागि मात्र खर्च गर्नुहोस्। केही समय आफ्ना नजिकका इष्टमित्रका लागि, आफ्ना परिवारका लागि छुट्याउनुहोस्। तपाईँको जुन अहिले सम्पत्ति छ, जग्गा छ, प्रपर्टी छ, त्यो केवल कागजमा छ साथीहरू। तपाईँ मृत्यु भइसकेपछि सक्यो, त्यसको कुनै पनि इम्पोर्टेन्स छैन। त्यही भएर अहिले भएको यस जीवनलाई जिउन सिक्नुहोस्, आफ्नो लाइफलाई कन्ट्रोल गर्न सिक्नुहोस्, अन्यथा लाइफले तपाईँलाई कन्ट्रोल गर्नेछ। अन्तिममा सबैभन्दा महत्त्वपूर्ण भनेको सन्तुष्टि र शान्ति नै हो र यो नै हामीलाई जीवनमा चाहिने कुरा हो। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।